पार्लियामेन्टमा एउटा पनि विरोधी नभइकन, जसरी यसपटक एमसिसी पास गर्दा पनि कोही विरोधी भएन नि, केही केही साथी एलपी सावाजीको पार्टीले बरु तलै चाहिँ जिन्दाबाद मुर्दाबाद भनिरहनु भयो, यस नो भन्नु भएन। जुन साथीले नो भन्नुपर्ने थियो भित्रै बस्नु भएन, जतिले मात्रै यस भन्ने हो त्यति मात्रै भित्र पसेर पास भयो। त्यस्तै यो डाइरेक्ट सेलिङ एक्ट चाहिँ त्यस्तो पनि भएन। सबैले पार्लियामेन्टमा भए जतिले तीनजना मान्यजीले संशोधन प्रस्ताव हाल्नु भएको थियो, एकजना नेपाली कङ्ग्रेसको त म मन्त्री भइहालेँ, नेकपा एमालेबाट वकिल साथीले नै हाल्नु भएको थियो, माओवादीबाट पनि वकिल साथीले नै हाल्नु भएको थियो, अनि अझ त्यो बेला राजाबाट मनोनित पनि हुनु, राजा सरी राष्ट्रपतिबाट मनोनित हुनुहुन्थ्यो संविधान सभा सदस्य, उहाँ त झन् पूर्व सचिव, उहाँले पनि संशोधन हाल्नु भएको थियो। तर मैले पार्लियामेन्टमा उभिएर यसै गरी मन्त्रीको हैसियतबाट पार्लियामेन्टमा उभिएर यो डाइरेक्ट सेलिङ आफैले सबै कुरा हेरेको हुनाले, देश विदेश पनि वेबसाइटबाट खोजेर पढेको हुनाले, जसरी यहाँ तपाईँहरूसँग जवाफ दिएँ पार्लियामेन्टमा त्यसै गरी जवाफ दिँदा नेपालको इतिहासमा एउटा यस्तो खालको विधेयक पास भयो जहाँ तल उठेका मान्य सदस्यले सभामुखले सोद्धाखेरि यो वस्तुको प्रत्यक्ष बिक्री वितरण सम्बन्धी व्यवस्था गर्न बनेको ऐन 2074 को संशोधन प्रस्तावमाथि संशोधनकर्ता मान्यज्यूहरूको राय बुझ्न चाहन्छु, के गर्नुहुन्छ तपाईँ, यो फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिनुहोला भन्दा मान्य सदस्यहरू तल उभिएर के भन्नुभयो, मेरो संशोधन प्रस्ताव उप मान्य मन्त्रीजीले दिएको जवाब चित्त बुझेको हुनाले मेरो संशोधन प्रस्ताव फिर्ता लिएँ भनेर तिनैजनाले फिर्ता गरिदिनु भयो। त्यसरी यो ऐन यस्तो कहिले पनि संसदमा हुँदैन। त्यसरी यो ऐतिहासिक रूपले पास गरेको हुनाले यो वस्तुको प्रत्यक्ष बिक्री वितरण सम्बन्धी व्यवस्था गर्न बनेको ऐन नेपालको संसदबाट सर्वसम्मत पास भएको, यसको विपक्षमा कोही पनि हुनुहुन्न। त्यसो भएको हुनाले यो वैध छ, अघि एलपी सावाजीले भने जस्तै गरी, कमलेश दाईले भने जस्तै गरी यो वैध छ, यो कानुन सम्मत छ र यो नेपालका लागि आवश्यक पनि छ। कहिलेकाहीँ त हुन्छ नि त, कहिलेकाहीँ त के हुन्छ, यो कानुन सम्मत चाहिँ ठिक छ, तर हामीलाई चाहिन्छ कि।